क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालत पाटनमा आज पनि सुनुवाई हुँदैछ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासमा मंगलबार सुनुवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको मुद्दाको सुनुवाई आज पनि जारी रहने भएको हो। मंगलबार सन्दीपका तर्फबाट वरिष्ठ अधिवक्ताहरू रामनारायण पिटारी, शम्भु थापा, रमण श्रेष्ठ, मुरारी सापकोटा, कृष्ण सापकोटा लगायतले बहस गर्नुभएको छ। आज बहसले निरन्तरता पाउने र अदालतले फैसला दिन सक्ने बताइएको छ। बलात्कार मुद्दामा गत पुस 25 गते जिल्ला अदालत काठमाडौँले दोषी ठहर गर्दै उनलाई 8 वर्ष जेल सजाय सुनाएको छ। त्यसविरुद्ध सन्दीपले फागुनमा उच्च अदालत पाटनमा पुनरावेदन दिएका हुन्। यता न्यूनतम सजाय तोकेको भन्दै त्यसविरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेको छ। दुवै मुद्दाको एकसाथ सुनवाई भइरहेको हो। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले गत 25 पुसमा सन्दीपलाई 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिने फैसला गरेको छ।